दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भएको सम्पूर्ण जानकारीहरू हामी यहाँबाट टक्राउँदैछौँ। अहिले विशेष हामी बुद्ध चौकतिर आइपुगेका छौँ। अहिले बिहानदेखि यहाँ हस्ताक्षरको अभियान चलिरहेको छ। दाजु नमस्कार, कहाँबाट बोल्नुभयो होला?
नमस्कार, म यहीँ हो, नजिकै हो, लुम्बिनी रोड सिनेपाट।
सिनपाट। सही गर्नुभयो।
गरेँ।
कस्तो फिल गरिराख्नुभएको छ?
अब एउटा नेतालाई यसरी थुनिरहँदा अन्याय गरे, अरू सबैको राजनीति पनि हेरियो, त्यही भएर यसो गरौँ भनेर मनले।
राजनीतिक प्रतिस्रोत ए यसपछि स्वतन्त्र राजनीति पनि हेर्ने जमर्को छ।
अब हजुरहरू उतातिर आउनु भएन कि यता कता छ भन्ने आज देखेँ, म आउन खोजिरहेको थिएँ।
यसरी ठाउँ ठाउँमा राखेको कमी भएन र भैरहवामा कसरी थाहा पाउनुभयो यहाँ हुँदैछ भनेर तपाईँले?
अब यहीँ बुद्ध चोकतिर कहाँ छ भन्ने सुनेको थिएँ, अब यहाँ यताबाट आउँदा मैले देखेँ।
जे होस् सेटिस्फ्याक्सन छ।
ठिकै ल हस्।
Thank you.
सरको शुभ नाम?
दर्शकवृन्द, अहिले विशेष हामी भैरहवाको बुद्ध चोकमा भएको यो जनताको हस्ताक्षरको अभियानमा हामी केन्द्रित छौँ। अहिले महिलाहरूको पनि यहाँ दह्रो उपस्थिति हामी भैरहवामा देखिरहेको छौँ। यो बिहानदेखि यस कार्यक्रम निरन्तर चलिरहेको हामी देखिरहेको छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो जनताको हस्ताक्षरको अभियानको क्रममा अहिले हामी बुद्ध चोकमा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। सानसाना बालबालिकालाई पनि लिएर आमाहरू यसरी यस महान जनताको अभियानमा हस्ताक्षरमा आउनुभएको हामी देख्यौँ। अहिले विशेष हामी बुद्ध चोक भैरहवाको बुद्ध चोकमा हामी केन्द्रित छौँ। अहिले यहाँका सम्पूर्ण गतिविधिको बारेमा हामी जानकारी दिँदैछौँ। यसरी ठाउँ ठाउँमा वडाका कुना काप्चामा पनि यो गतिविधि हस्ताक्षरको अभियानहरू चलिरहेको हामी देखिरहेको छौँ। अहिले भैरहवाको बुद्ध चोकमा यो बुद्ध चोकको स्टलतर्फ हामी आइपुगेका छौँ। यसरी हामीलाई जानकारी अनुसार यो शान्तिनगर, भैरहवा मेडिकल कलेज यसरी ठाउँ ठाउँमा पनि राखिएको भन्ने हामीलाई जानकारी भइसकेको छ। अहिलेसम्म यो हस्ताक्षरको अभियान जारी छ भैरहवामा, हामी देखिरहेको छौँ। अहिले बुद्ध चोकमा यो बुद्ध चोकबाट केही 150-200 मिटरको दूरीमा यो स्टल राखिएको रहेछ। अहिले विशेष हामी भैरहवाबाट यस स्टलतर्फ आउनलाई बुद्ध शाखा, बुद्ध चौकको शाखा एनआइसी ब्याङ्कको जस्ट राइट साइडमा यो स्टल राखिएको रहेछ। अहिले विशेष भैरहवामा हामी भैरहवाको कार्यक्रममा हामी केन्द्रित छौँ। अहिले एनआइसी एसिया ब्याङ्कको जस्ट छेउमा यो स्टल राखेको रहेछ भैरहवामा। अहिले यस स्टलमा आजको जानकारी हामी लिने नै छौँ। अहिले विशेष यो जनताको हस्ताक्षरको अभियानको कार्यक्रमको हामी छायाङ्कन गर्ने क्रममै छौँ। यस स्टलतर्फको आजको हस्ताक्षरको कति हस्ताक्षर भयो भन्ने जानकारी हामी लिनेछौँ। दाजु नमस्कार,
नमस्कार।
कति भयो हाम्रो यो स्टल बुद्ध चोकमा अहिले हस्ताक्षर आजको काउन्टिङ?
आजको डेटसम्म त अब यो 4 दिन जति भयो यहाँ गरेको।
4 दिन
4 दिनमा चाहिँ तपाईँको 1500 जति भयो होला यहाँ, 1500।
15। दर्शकवृन्द, वेदरले पनि निकै च्यालेन्ज गरेछ, हावाहुरी आउँदैछ। हामी छोटो छोटो अन्तर्क्रिया जारी राखेका छौँ। दाजु,
नमस्कार।
यस अभियानमा लाग्नुभएछ, यो हस्ताक्षर गर्ने र आउनेलाई के भन्न चाहनुहुन्छ?
अब सबैले यो जान्नु भएको छ, बुझ्नु भएको छ होइन।
हजुर
हाम्रो सभापतिज्यूले जो गरिएको प्रतिशोध बच्चादेखि वृद्धसम्मले सबैले बुझ्नु भएको छ।
हजुर,
स्वैच्छिक रूपमा उहाँ आफै आउनु भएको छ, स्वेच्छाले आउनु भएको छ, उहाँ बोलाउनु पनि परेको छैन, खोजी खोजी आउनु भएको छ हस्ताक्षर गर्नलाई होइन।
त्यही त बडा अप्ठ्यारो।
देख्नुभयो एकजना वृद्ध बुवा पनि जानुभयो, साह्रै चित्त दुखिया छ, सरकारले गलत गर्यो भन्नुभएको छ होइन।
हजुर,
भन्दाखेरि अब सबै आउनु भएको छ, राम्रो उत्साह साथ सपोर्ट गर्नुभएको छ, हस्ताक्षर आफै गर्नुभएको छ।
यो स्वतःस्फूर्त रूपमा यो हस्ताक्षर भइरहेछ है।
एकदम एकदम।
यो 7-8 हजार पुग्यो भन्छ नि अहिलेसम्मको सबै ठाउँको रिपोर्ट हेर्दाखेरि 8,000
यो खालि सिद्धार्थनगरमा मात्रै अझ 8,000 भन्दा पनि अहिले त बढी लगभग 10,000 नाघिसकेको छ, लगभग 12,000 हाराहारी पुगिसक्यो होइन।
बढी भयो होला। म 2 दिनको अगाडिको कुरा गर्दैछु।
किन भन्दाखेरि अब रेगुलर हाम्रो चाहिँ 2-3 ठाउँमा भइरहेछ, रेगुलर 2-3 ठाउँ 3-4 ठाउँमा भइरहेछ, घर दैलो पनि भइरहेछ।
भइरहेछ।
यसले गर्दा खालि सिद्धार्थनगरमा मात्रै।
ए घर दैलो पनि भइरहेछ।
हजुर, घर दैलो
ए घर दैलो,
आफ्नो हिसाबले गर्नुभएको छ।
ए घर दैलो पनि भइरहेछ यसको।
हजुर,
अनि कतिको रेस्पोन्स पाउनु भएछ यो भैरवामा अहिले
एकदम एकदमै
है?
महिला पनि आउनु भएको छ। अब हेर्नुहोस्, अब होइन आफै खोज्दै आउनु भएको छ, देखेपछि कहाँ छ।
दर्शक प्रेम, यो एक्साइटमेन्ट हामी भैरवामा हेरिरहेको छौँ। यो जनताको हस्ताक्षरको अभियानको हामी प्रत्यक्ष लाइभकास्ट दिँदैछौँ अहिले भैरवाबाट। निकै उत्साहजनक यो जनताको हस्ताक्षर राजनीतिक प्रतिस्रोतको विरुद्धमा यो हस्ताक्षर भइरहेको हामीले जानकारी भइसकेको छ। अहिलेसम्म हालसम्म 8-9 हजार जति हस्ताक्षरहरू सङ्कलन भएको हामीलाई भैरवामा जानकारी भइसकेको छ। अहिले हामी भैरवाको बुद्ध चोकमा रहेको स्टलतर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष बुद्ध चोकमा हामी केन्द्रित छौँ। अहिले विशेष हामी रविजीको यो राजनीतिक प्रतिस्रोतको कार्यक्रममा अहिले यसरी मान्छे आउने जाने क्रम जारी छ, हामी देखिरहेको छौँ। दाजु नमस्कार। दाजु नमस्कार। अहिले यो हस्ताक्षर अभियान हामी भैरवामा देखिरहेको छौँ। निरन्तर बिहानदेखि यसरी क्रमबद्ध अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले विशेष यो सिद्धार्थनगर भैरवामा नभएर देशैभरि यो अभियान भइरहेको हामीलाई जानकारी भइसकेको छ। अहिले देशभरि नभएर विदेशमा पनि यो कार्यक्रम अभियानहरू अगाडि बढिरहेको हामीलाई जानकारी भइसकेको छ। अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टी ले यो जनताको हस्ताक्षर अभियान जुन बुद्ध चोकमा राखेको छ त्यस स्थलतर्फ हामी केन्द्रित छौँ। अहिले विशेष हामी भैरवाको बुद्ध चोकको यो स्टलतर्फ आइपुगेछ। यसरी अहिले भैरवामा 3वटा स्टल र अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। यहाँ हावाहुरीले अलि डिस्टर्ब गर्ला जस्तो छ, तर पानी पर्न सकेको छैन। वेदर एकदम मौसम पनि खराब हुने लागेको छ। अहिले विशेष हामी हाइवेदेखि केही परको दूरीमा छौँ। यस स्थानमा आउन एनआइसी एसिया ब्याङ्क बुद्ध चोकमा रहेको शाखाको जस्ट राइट साइडमा रहेछ यो अभियान हामी देखिरहेको छौँ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले यस हस्ताक्षर कार्यक्रम यस अभियानमा विशेष विशेष समाजका प्रबुद्ध व्यक्तित्वहरूको आउने जाने क्रम जारी छ। यो भैरवामा हामी देखिरहेको छौँ। ज्येष्ठ नागरिक प्रबुद्ध व्यक्तित्वहरूको यसरी हस्ताक्षर अभियानमा निकै रुचिपूर्वक हस्ताक्षर भइरहेको भैरवामा हामी देखिरहेका छौँ। यो जनताको हस्ताक्षर अभियानमा निकै रुचि लिएको भैरवावासीहरूले हामी देखिरहेको छौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। बुद्ध चौकको यस राष्ट्रिय स्वतन्त्र पार्टीको स्टलतर्फ भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले यो स्टल 3 ठाउँमा राखेको भैरवामा हामीलाई जानकारी भइसकेको छ। लगभग 9000 जति हस्ताक्षर सङ्कलन र अरू बाँकी रिपोर्ट आउन बाँकी नै छ। अहिले बुद्ध चोकमा गोपाल पौडेलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइनमा आइसक्नु भएछ। यहाँले पनि आफ्नो सल्लाह सुझाव राख्न सक्नुहुनेछ।
अजय कुमार गुप्ताजी, तपाईँले पनि आफ्नो उम्मेदवारी दिनुभएको हामीलाई जानकारी भइसकेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कृष्ण बहादुर थापाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइन खुला छ, यस कार्यक्रममा उपस्थिति भइदिनु भयो यहाँको लागि। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, ठिक छ।
हस्ताक्षर गर्नुभयो, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
गरेँ।
यो हस्ताक्षर किन गरे होला जस्तो लागिरहेछ?
यस्तो क्या, राज्यले राज्य सञ्चालन गर्दाखेरि अलिकति दबाउनु खोज्छ, यो बढी नै दबाब भयो।
जहाँ दमन भयो त्यहाँ आवाज आयो, जहाँ आवाज आयो त्यहाँ हस्ताक्षर भएको हो।
किनभने राज्य सञ्चालन गर्ने क्रममा अलिकति घरैमा पनि नबोल भनिन्छ नि, त्यस्तै हो।
हजुर,
तर बढी अन्याय भयो,
अति भएपछि यो खतीको सन्देश हो यो।
अति नै गरे यिनीहरूले एमाले काङ्ग्रेस, यी दुइटै मिल्ला गरेका।
Thank you so much. यहाँलाई पनि हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिले विशेष हामी भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टीको यस राजनीतिक प्रतिस्रोतको जनताको हस्ताक्षरको कार्यक्रमको प्रत्यक्ष लाइभ क्रममै छौँ अहिले हामी भैरहवामा। यसरी विभिन्न स्टलहरूमा यो कार्यक्रम भइरहेको देखिरहेको छ हामी भैरहवामा। यसभन्दा अगाडि हामी शान्तिनगरको गतिविधिको विषयमा पनि जानकारी दियौँ। अहिले हामी भैरहवाको बुद्ध चोकको यस स्टलतर्फको हामी जानकारी दिँदैछौँ। अहिले बुद्ध चोकको 150 मिटर यतातिर र एनआइसी ब्याङ्क, एसिया ब्याङ्कको जस्ट फ्रन्ट साइडमा भएको यस स्टलमा हामी अहिले केन्द्रित छौँ। अहिले विशेष यस कार्यक्रमको हामी गतिविधिको जानकारी दिँदैछौँ। अहिले हामी भैरहवाबाट केन्द्रित छौँ। भैरहवाको मा यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक प्रतिस्रोतको कार्यक्रमको हामी स्टलतर्फको जानकारी हामी टक्राउँदैछौँ। यस स्टलतर्फ मानिसहरूको आवत जावत बिहानदेखि आउने जाने क्रम जारी छ। अहिले विशेष हामी भैरहवामा केन्द्रित छौँ। अहिले यस राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी लाइभ कास्टमा छौँ। अहिले विशेष हामी विशेष यहाँ बाटोमा देख्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका निकै चर्चित ज्ञानु पौडेलजीको पनि हामी केही दूरीमा हामी देख्दैछौँ। उहाँ आउनुभयो भने उहाँसँग पनि छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राख्नेछौँ। अहिले विशेष हामी उहाँको 100 मिटरको दूरीमा छौँ। अहिले विशेष भैरहवा बुद्ध चोकमा छौँ हामी। अहिले ल अहिले हामी केन्द्रित छौँ। अहिले विशेष हामी बुद्ध चोकमा छौँ। यस अभियान अहिले हामी देख्दैछौँ भैरहवामा बालबालिकाको पनि निकै स्टलतर्फको आकर्षक हामी देख्दैछौँ। अहिले हामी भैरवामा छौँ। अहिले विशेष निकै उत्साहजनक यो राजनीतिक प्रतिस्रोतको यो हस्ताक्षरको कार्यक्रम निकै उत्साहजनक भएको भैरवामा हामी देखिरहेको छौँ। लगभग 8-9 हजारको हाराहारीमा हस्ताक्षर भइसकेको छ। नमस्कार। अहिले हामी भैरवाको हाइवेदेखि हामी बुद्ध चौकतर्फ आइसकेका छौँ। अहिले विशेष भैरवा, अहिले भैरवाको हाइवेदेखि लास्ट यो बुद्ध चौक शाखा एनआइसी ब्याङ्कको जस्ट राइट साइडमा रहेको स्टलतर्फ हामी केन्द्रित हुँदैछ। यो हाइवे हो भैरवाको। अहिले विशेष भैरवा वेदरले पनि निकै च्यालेन्ज गरेको छ। अहिले स्टलतर्फ हामी बुद्ध चौकको केही दूरीमै यो स्टल राखेको रहेछ। अहिले आउँदैछु हाइवे, अहिले भैरवाको हाइवेदेखि यो बुद्ध चौकको हाइवेदेखि यो जस्ट दुईवटा बिल्डिङ एनआइसी एसिया ब्याङ्कको जस्ट राइट साइडमा हामी यो स्टल देख्दैछौँ। निकै उत्साहजनक उपस्थिति पनि यहाँ बिहानदेखि आउने जाने मान्छेको क्रम हामी देख्यौँ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक प्रतिस्रोतको हस्ताक्षर कार्यक्रमको हामी झझल्को भैरवाबाट दिँदैछौँ। विशेष अहिले हामी भैरवामा केन्द्रित छौँ। आहा, अहिले हामी विशेष भैरवामै केन्द्रित छौँ। अहिले विशेष भैरवामा अहिले वेदरले अलि साह्रो छ। अहिले विशेष हामी भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिको जानकारी हामी टक्राउँदैछ भैरवाबाट। अहिले विशेष बुद्ध चोकमा हामी केन्द्रित छौँ।
ज्ञानु म्याडम नमस्कार। ज्ञानु म्याडम नमस्कार।
नमस्कार नमस्कार, सन्चै
सन्चै हुनुहुन्छ? केलमेल गर्दै हुनुहुन्छ?
किन्नु परेन, खानु परेन होइन।
अनि के छ
अहिले अब
हस्ताक्षरको कार्यक्रम कतिको अगाडि बढिरहेछ? भैरहवामा बढिरहेछ है।
बढिरहेछ।
अहिले व्यस्त हुनुहुन्छ, हामी अर्कोचोटि सम्पर्क गर्छौँ यहाँलाई।
अहिले जना।
दर्शकवृन्द, अहिले हामी विशेष भैरवाको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले विशेष अहिले बुद्ध चौकमा हामी केन्द्रित हुँदैछौँ। अहिले भैरवाको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले बुद्ध चौकतिरको गतिविधि हेर्दैछौँ। अहिले बुद्ध चौकको शालिगमाथि प्रहरीहरूको निकै बाक्लो उपस्थिति देखिरहेका छौँ। अहिले विशेष बुद्ध चौकको मन्दिरको वरिपरि हामी प्रहरीहरूको उपस्थिति देख्दैछौँ। यहाँ केही कार्यक्रम भएर हो कि के भएर निकै सुरक्षाहरू तैनात भएको हामी देखिरहेको छौँ। अहिले बुद्ध चौकतिर अहिले कार्यक्रम प्रहरीहरूको बुद्ध चौकतर्फ निकै बाक्लो उपस्थिति छ। आज केही होला जस्तो छ भैरहवामा। लक्ष्मण प्रजोजी नमस्कार। भैरहवामा अब यस्तै छ, पानी सानी पर्न सकेको छैन। वेदर भने पानी पर्ला जस्तो छ, तर पर्न सकेको छैन। अहिले हामी बुद्ध चौकतिर छौँ। अब केही अहिले विशेष बुद्ध चौकमा प्रहरीहरूको ठुलो उपस्थिति छ। सायद केही कार्यक्रम हुनेवाला छ, किनभने यो पुलिसको उपस्थिति बाक्लो छ। अहिले हामी अहिले बुद्ध चौकतिर आइपुगेका छौँ। अहिले हामी बुद्ध चौकतर्फ
जब हो भित्री जाएको पैसा यहाँ किनारे। अरे मैले तो अकेले लेके आई है 7 किलोमीटर।
कार्यक्रम होला जस्तो छ।
और काहे परेशान बात अब मांगा डबल ट्रिपल नहीं के बाकी रे।
अहिले आज कुछ होएवाला बात अब आऊ आगे झन्डा उन्डा लेके बैठल बाड़ा नहीं।